नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले सडकबाट दबाब नदिएसम्म शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो नलाग्ने बताएका छन्। आज काठमाडौँमा शान्ति प्रक्रिया र बेपत्ता नागरिकहरूको सार्वजनिकीकरणको सवाल विषय कार्यक्रमलाई सम्बोधन गर्दै शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन सडकबाट आन्दोलन आवश्यक रहेको बताएका हुन्। अध्यक्ष दाहालले सडकबाट राजनीतिक नेतृत्वलाई अब नसुध्रिए बर्बाद हुन्छ भन्ने ठाउँमा नपुर्याएसम्म शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन अर्को 18 वर्ष लाग्न सक्ने समेत उल्लेख गरे।
12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौता आफैमा राजनैतिक सहमतिका दस्तावेज हुन् र ती सम्झौताहरू सबै संविधानको अङ्गको रूपमा मानिएको छ, ती संविधान पनि हुन्। तर कुरा अहिले टुङ्ग्याउन कठिन भएको राजनीतिक नै हो, राजनीतिक कारणले नै हो।
पूर्व कानुन मन्त्री गोविन्द प्रसाद शर्माले नेपालीहरू शान्तिबाट समेत पीडित हुँदै गएको बताए। शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन नसक्दा शान्ति आए पनि पीडाको सम्बोधन हुन नसकेको उनको भनाइ छ।
द्वन्द्वबाट मात्र होइन, शान्तिबाट पीडित। शान्ति आयो तर त्यो शान्तिले पीडाको सम्बोधन गर्न सकेन। त्यसैले अहिले द्वन्द्व पीडित होइन साथीहरू, शान्ति पीडित हुन पुगेको छ। त्यसैले यो अवस्थाबाट पार पाउनु जरुरी छ।
पूर्व कानुन मन्त्री अग्निप्रसाद खरेलले शान्ति प्रक्रिया आजसम्म पनि टुङ्गो लाग्न नसक्नु गम्भीर विषय भएको बताए।
मुलुकमा एउटा ठुलो द्वन्द्व थियो, विशाल द्वन्द्व थियो। त्यो द्वन्द्वलाई समाधान गर्नुपर्ने ठाउँमा थियो। पिस एकर्ड भयो, शान्ति सम्झौता भयो र शान्ति सम्झौता पछाडिका दिनहरू जसरी शान्ति सम्झौता अगाडि बढ्यो त्यसरी नै यो पार्ट चाहिँ मिसिङ भयो, यो पार्ट अगाडि बढ्न सकेन।
खरेलले अहिले पनि गम्भीर विषय भन्ने तर गम्भीरतापूर्वक नलिने परिस्थिति देशभित्र विद्यमान रहेको बताए। पीडित अन्तर्राष्ट्रिय संस्थाहरूको अगाडि शान्ति प्रक्रियाबारे छुट्टा छुट्टै बयान दिने तर काम केही पनि नगर्ने कुराले शान्ति प्रक्रिया टुङ्गो लगाउन नसकिने कार्यक्रममा सहभागीहरूको भनाइ थियो।